हेर्नुहोस् दर्शक, यो मान्छे देख्दा जति नै बाहिरबाट देख्दा हेल्पफुल जस्तो देखिए पनि भित्रबाट त्यति नै लोभी छ। यो मान्छेबाट चाहिँ पैसा फुत्किनु भनेको बाघको मुखबाट आहारा बसेको जस्तो हो। को हो यो बुढा फेरि?
हेर्नुहोस् यो बुढा देख्दैमा भोकमरी लाए जस्तो, केही नपरी त यति साह्रो उराठ लाग्दो त नदेख्नु पर्ने हो। हेरौँ के रहेछ वास्तविकता, पुरा भिडियो हेरिदिनु होला।
के गर्ने होला त, तनाव पो भयो त। कसरी पैसा जुटाउने होला आज जाँड खानलाई? लोभी होइन यो, यतै पो आउँदैछ त। यसलाई चाहिँ मुर्ग्याउनु पर्यो आज। फेरि यो मुलाको एक पैसा फुत्काउँदैन भन्छ योसँग। यसलाई कसरी हुन्छ पैसा फुत्काएर घाँटी चाहिँ भिजाउनै पर्छ आज। दाइ नमस्कार।
नमस्ते।
ओहो दाइ, यस्तो ह्यान्डसम भएर कता हिँड्नु भयो दाइ? बाफ्रे, कपाल कति राम्रो दाइको।
होइन, म बच्चैदेखि यस्तै हो।
हो दाइ, हो हो।
के बसेर तातो चिसो के खाउँ?
हुन्छ दाइ, हुन्छ दाइ।
बस बस। अनि भाइ?
हजुर दाइ।
धेरै तारिफ गर्यौ त, केही त्यस्तो स्पेसल केही थियो र?
दाइ त्यस्तो स्पेसल भन्दा पनि आफ्नो पीडा आफैसँग छ दाइ।
त्यो त हो।
त्यही टेन्सनमा छु दाइ म अहिले। घरमा एउटा पूजा छ, पूजाको लागि 10,000 रुपियाँ एकदमै चाहिरहेको छ दाइ। के गर्ने होला, के गर्ने होला दाइ, एकदमै टेन्सनमा छु दाइ म त।
हेर भाइ, मैले अहिलेसम्म पैसा चाहिँ कतै फुत्का छैन।
हजुर हजुर।
तर तिमीलाई चाहिँ अप्ठ्यारै परे जस्तो छ।
एकदमै दाइ, एकदमै।
म के गरौँला नि त। यो पाँच पाँच दुईटा। ल भाइ, काम के कस्तो राम्रो छ सकाइ?
हुन्छ दाइ, घरको पूजा हो दाइ।
ए सत्यनारायण पूजा?
हजुर दाइ। होइन दाइ, पूजा छ जे भाइ।
ल ल, राम्रोसँग काम मिलाएर गर, पछि भेटौँला। ल म लागेँ।
हस् दाइ, हस्। 10,000 भयो। मुला लोभीसँग फुत्काइयो फुत्काउन चाहिँ। अब गएर मजाले जाँड खाइन्छ।
यो त मसँग हिजो पैसा माग्ने भाइ होइन? घरमा पूजा छ भनेर पैसा माग्यो यार, जाँड खान पो रहेछ यार। ए पुरै यस्तो पो हो। अब अप्ठ्यारो पर्ला नि, अब म चाहिएला नि, अनि हेरौँला तेरो पारा।
लोभीसँग म जति बेला पनि पैसा फुत्काउँछु।
हेरौँ, फुत्काएर देखा तेरो कतिकोसम्म पहुँच छ।
मसँग आइडिया।
हेरौँ ल।
फुत्काउँछु भोलि पनि म फुत्काउँछु।
तेरो आइडिया देखाएर।
भयो, भोलि पनि योसँग जसरी हुन्छ ठग्नै पर्छ। लोभीलाई भोलि पनि लुट्छु त भने। हिजो त जसो तसो पैसा फुत्किएको थियो, आज कसरी फुत्काउने होला त? आइडिया। हजुर, भगवान्को नाममा केही दिनुहोस्।
यो माग्नेले पनि हैरानै बनाए।
दिनुहोस् हजुर।
यति बस्या हुन्।
10 दिन भयो खाना नखाएको।
सानो पैसा नि सुक्को छैन।
हजुर, भगवान्को नाममा केही दिनुहोस्।
ल यहीँ लैजा।
खाइस् नि लोभी, कसरी चाहिँ पैसा फुत्काउँदो रहेछ देखिस् नि। हेर्दै जा अझै कति फुत्काउँछु तेरो पैसा म। रोसी खाने हो। ओइ लोभी, लोभी, चिनिस् मलाई?
तँ पो हो?
भनेको थिएँ मैले त, पैसा तेरो कसै फुत्काउँछु, अझै फुत्काउँछु, भोलि पनि फुत्काउँछु। जोगाउँछु छैन, आफ्नो पैसा जोगा सक्छ छैन। फुत्काउँछु अझै भोलि पनि।
हेरौँला कसरी फुत्काउँदो रहेछस्।
भोलि पनि यही समयमा आउँछु।
हेरौँला।
भोलि पनि यसको पैसा लुट्नै पर्छ। फ्रेसमै लुट्छु भोलि।
हेलो, के अरे अख्तियार आयो अरे भर्खरै? ल त्यो दराजको सुन र पैसा त लुकाइहाल त। के भन्छ यो? अन्त कहाँ मर्या थिइस् र? ल बर्बाद भयो। मैले गरेको सबै दुःख माटोमै मिलाइस् नि। के अरे पैसा मागे खान् रे? पैसा लिएर मिल्छ भने अलिअलि दिएर मिला नि त। लु they they they, अलिअलि के के कति हुन्छ मिलाएर दे। उफ, ल ल ल म निस्किहालेँ ल। बल्ल सकुन हो। उफ, कति लोभ गरे पनि जान लेखेपछि कहीँ न कहीँबाट त जाँदै रहेछ।
देखिस्, तँलाई मैले भनेको थिएँ त अब फ्रेसमै लुट्छु भनेर।
हँ, अख्तियार बनेर लुट्ने तँ पो होस्। साँच्चीकै हो रहेछ, लोभले लाभ लाभले बिलाप भने यही रहेछ। जति लोभ गरे नि आखिर जानी धन गरै छोड्यो है। नसकिने हो।